आज सुनिताको डेब्यू एल्बम आदरणीय दाई पारस मुकारुङसँगको सहकार्यमा सेप्माङ्ग विमोचन गर्दैछौँ। Thank you so much. Thank you very much everyone. Sunita थेगिमको debut album सेप्माङ्ग विमोचन भइसकेको छ।
गीत सङ्गीतमा हतारिएर अतालिएर कुनै पनि त्यो छैन। गीत सङ्गीत एउटा समुद्र हो जहाँ पौडेर हामी पौड्न सक्दैनौँ। जीवन जुगान्तर त्यो चाहिँ पौडिरहनुपर्छ र हामी मरिसकेपछि त्यो तैरी नै रहनेछ। सङ्गीत भनेको मरेपछि पनि बाँच्ने चिज हो भन्छु र त्यही चिज पारस मुकारुङले पस्किरहेको छ। हामीहरू बाहिरी रूपलाई धेरै सुन्दरताको रूपमा धेरै चाहिँ कहिलेकाहीँ वाह या आहा भन्छौँ, तर त्यो बाहिरी आवरण, त्यो बाहिरी मेकअप कहिलेकाहीँ पानीले या हावाले या घामले त्यसको छररङ्ग विस्तृत जानकारी गराइसकेपछि त्यो मेकअपको काम हुँदैन र जस्तो मान्छे हो त्यस्तै नै देखिन्छ। र पारस मुकारुङले कहिले पनि गीत सङ्गीतमा मेकअप गरेन, सिर्जनालाई विश्वास गर्यो, जुग जुगान्तर बाज्ने सङ्गीत पस्कि नै रह्यो। आजको जुग अत्यन्त हामीहरू अल्छे भएका छौँ कि घरबाट निस्किने बित्तिकै गाडी, गाडीबाट निस्किने बित्तिकै रेस्टुरेन्ट, रेस्टुरेन्टमा बिक्ने बित्तिकै चाहिँ मोमो, मोमो पनि अर्डर भइसकेपछि कमसेकम त्यो मोमो अरूले खुवाइदियोस् जस्तो, निल्नु पनि अरूले निलिदियोस् जस्तो हामीहरू अल्छे भएका छौँ। तर पारस मुकारुङ यस्तो व्यक्ति हो जसले मोमोको परिकार या खानाको परिकार आफै बनाएर अरूलाई पस्किरहेको छ र त्यस्तो पस्किने व्यक्ति नै महान हो। सिर्जना पस्किरहेको छ, अरूलाई दिइरहेको छ र खुसी लागेको छ आफू भोको भएर पनि अरूलाई खान सङ्गीत दिइरहेको छ, सिर्जना पस्किरहेको छ, गर्व गर्छु। र कतिपय अवस्थामा धेरै मान्छेहरूले राजेश पाल राईको कपी गर्यो या यस्तो हुनुपर्छ भने दिदी यहीँ हुनुहुन्छ, कुलमुडुङ अङ्कल भन्छु म, कुन्ती दिदी यहीँ हुनुहुन्छ। म कतिपय अवस्थामा म सरल छु या चाहिँ एक किसिमको हार्ड छु कहिले पनि भने म भन्ने गर्छु कि तिमी या सङ्गीत या हामी कोही पनि चामल जस्तो हुनुपर्छ भन्छु। चामललाई मैले भीषणको कार्यक्रममा भनेको मेरो कथनै त्यस्तै भइसकेको छ, चामल हुनुको अर्थ यस्तो कि यति धेरै चिजमा काम लाग्छ र तिमी चामलै हुनु पारस भन्छु म। चामललाई तपाईँ दुधसँग मिसाएर पकाउनुहोस् त्यो खिर हुन्छ, चामललाई तपाईँ दहीसँग लाउनुहोस् त्यो टिका हुनसक्छ, चामललाई चामल मात्रै पकाउनुहोस् त्यो भात पनि हुनसक्छ। चामल पाकिसकेपछि तपाईँ हाम्रो म किराँत भएको कारणले किराँत संस्कारमा भाती भन्छ, त्यो चामल बिग्रेको पनि जाँड हुनसक्छ। त्यति धेरै। त्यसको मतलब युजेबल हुनुपर्छ, त्यसको मतलब प्रयोगवादी हुनुपर्छ, त्यसको मतलब हामीहरू व्यवसायीकरण पनि हुनुपर्छ। कतिपय गीत सङ्गीतहरू पस्केर अत्यन्त राम्रा मिठा क्यानभास म्युजिकहरू पस्कन पनि हामी तयार छौँ। त्यो अन्तर्राष्ट्रियसँग हामी प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिकहरू हामी निकाल्न सक्छौँ। त्यो तर 0% कति हो? हाम्रो पेट त्यत्तिकै त भरिँदैन हो। म कहिलेकाहीँ हल्का गीत पनि गाउँछु, तर एउटा मात्र व्यक्ति हो पारसले कहिले पनि मलाई हल्का चाहिँ गीत दिएन, उसले विश्वास राखेन। तर गीत सङ्गीत नारायण गोपालले भन्नुहुन्थ्यो रे, मैले नारायण गोपाल दाईलाई भेट्ने मौका मिलेन, तर दीप श्रेष्ठ दाई जसको अत्यन्त श्रद्धाको मैले शिरमा चाहिँ आशीर्वाद पाएको छु। Thank you Deep दाई, कुन्ती दिदी। अब कुन्ती मोक्तान दिदी नभएको भए त म यहाँ पनि हुन्थेन भन्ने नै मलाई लाग्छ एकदमै। जब पहिले माया दिवसरीको उहाँले गीत रेकर्डिङ गरिसक्नुपछि फेरि हामीले रिरेकर्डिङ गरेर दिदीलाई मैले रसिला मोक्तान दाईलाई अथोरिटी मागेँ, उहाँहरूले भन्नुभयो कि तर यो डुएट गरौँ, डुएट एउटा तिमी गाऊ एउटै, तर सेम ट्र्याक, हाम्रो ट्र्याक पनि बिग्रिरहेको थियो, रेड एन्ड फलो गरौँ भनेर। जब त्यो गीत गाएपछि मैले गीत सङ्गीतको दुनियाँमा पछाडि फर्केर हेर्नु परेको छैन, हेर्नु पनि नपरेछ। Thank you दिदी। मुलुङमा गुरुङ अङ्कल, उहाँ पनि त्यस्तै हो, एकदमै मलाई आशीर्वादको खेती नै दिनुहुन्छ। त्यो खेती मैले कति प्रयोग गरेँ, कति त्यसबाट बाली उमारेँ त्यो मलाई थाहा छैन, तर उहाँहरू खुसी हुनुहुन्छ भन्ने चाहिँ लाग्छ मैले, किनभने कहिले पनि गद्दार गर्दिनँ। गीत सङ्गीतलाई माया गर्छु, कर्म गर्छु। यो मेरो अहिले त जिम्मेवारी पनि जस्तो भइसक्यो, पूजा जस्तो पनि भइसक्यो, अहिले मेरो धर्म जस्तो पनि भइसक्यो। सङ्गीत बिना राजेश पाल राई कल्पना गर्न पनि सक्दिनँ। गुरु अङ्कलले पनि त्यसरी नै माया दिनुभयो। अनि कतिपय अवस्थामा त उहाँले एउटा शब्द पनि प्रयोग होइन, राजेश पालले भस्मै फाडे जस्तो गीतसँग फाडे पनि भन्नुहुन्छ। अब भस्मै कसरी फाडे भने त्यो चाहिँ अब उहाँले थाहा होला। र अब सुनिताकोमा आउँछु म। अब अहिले पापा ड्याडीले भन्नुभयो कि यो त पाइलट बन्छु भन्ती भन्नुभयो। मेरो इन्टरभ्युजहरूमा हेर्नुहोस् या धेरै मान्छेहरूलाई थाहा छ म पनि पाइलटै बन्नु खोज्थेँ, तर पाइलटको टक काटेर पायल मात्र भएँ म चाहिँ। र तपाईँहरूलाई एउटा म अब राम्रो उदाहरण के दिन्छु भने जब पाइलट बन्छु भन्छ त्यो मान्छे र पाइलट बन्दैन अनि गायक बन्छ, त्यो मान्छे खतरा हुन्छ फेरि। हो, मेरो पाइलट मित्रहरू धेरै हुनुहुन्छ, पाइलट साथीहरू धेरै हुनुहुन्छ। मेरो सन्तानमै पाइलट त दुईजना भइसकिसक्यो भाइहरू, एउटा त भान्जी। तर म चाहिँ पाइलट बन्नु सकिनँ। अब के गरेको छु तपाईँहरूलाई थाहा छ कि गीत सङ्गीतमा मैले चाहे हल्का दिउँ या हार्ड दिउँ, सुनितालाई मेरो यस्तै उद्देश्य रहेछ, सानोमै रहेछ, अलिक ठुलै छ। म चाहिँ भर्खर अहिले कति 17 पुग्दैछु, 18 पुगेको क्या। पाइलट बन्ने चान्स चाहिँ अझै मेरो चाहिँ छ है, तिम्रो चाहिँ 18 एक वर्ष पुगेछ। गीत सङ्गीतको यो यात्रामा उसको सपना पुरा होस्। एल्बमको नामै सपना रहेछ, सायद मलाई लाग्छ यो लिम्बू भाषा हो, सेप्माङ। मैले लिम्बू भाषा एल्बम त निकालेको छु, तर कतिपय अर्थ खोजेर सोधेर मात्रै गीत गाउँथेँ। त्यो कारणले उसको सपना पुरा होस्। म धेरै सपनाहरू बुन्दिनँ, धेरै योजनाहरू बुन्दिनँ, किनभने सपना टुट्न पनि सक्छ। तर ऊ यति फलिलो छ, यति गरौँ भन्ने आँट छ, साहस छ, जागर छ। यति धेरै पारसहरूको, भीषण मुकारुङजीको, अशोक मुकारुङ लगायत धेरै मान्छेहरूको हामीहरूको आशीर्वाद छ भने उसले पक्कै पनि त्यो सपना बुन्नु नै पर्छ। त्यसो भनेर म फेरि बुढा हुँदैछु भन्नु खोजेको पक्कै होइन, बिहा नै गरेको छैन, त्यो कारणले बुढा हुने त चान्स पनि छैन।
खासै बोल्नुपर्ने केही छैन, राजेशजीले रमाइलो बोलेर जानुभयो। उहाँ भएको भए भन्नुहुन्थ्यो। उहाँको साधना मेरो चाहिँ कला साधना पूजा नै मेरो सङ्गीत हो भन्नुभयो। त्यही भएर उहाँले बिहा गर्न पनि भ्याउनु भएन। एउटा उहाँको मित्र हुनुहुन्थ्यो राजेश हमाल भन्ने, उहाँले बिहा गर्न भ्याउनु भएन, किनभने सिनेमा खेल्दा खेल्दा यति व्यस्त हुनुभयो कि उहाँले बिहा गर्न भ्याउनु भएन। बल्ल बल्ल बिहा गर्नुभयो, बच्चा पैदा गर्न भ्याउनु भएको छैन। उहाँहरूको राजेश दुई मितहरूको कथा हो, उसलाई त म भनि नै रहन्छु। जहाँसम्म यो आजको कुरा छ, पाँचवटा गीत हामीले सुन्यौँ। गीत अगाडि उहाँहरूले लाइभ गाउने जब जमर्को गर्ने बित्तिकै मैले बुझेँ कि यिनीसँग केही प्रतिभा छ। आज टेक्नोलोजीको दुनियाँमा म पनि कुनै कुनै गीत रेकर्ड गराउँछु, तर लाइभ गाउने बेला म त्यति राम्रो गाउन सक्दिनँ। तर उनले जब गाउन लागिन् भन्ने बित्तिकै बुझ्यो कि उनीसँग प्रतिभा छ। उनको गीत कान्तिपुरको हटसटमा हामीले राख्ने मौका पायौँ। एल्बम निस्किँदा रेडियो कर्मीहरू जहिले पनि खुसी हुन्छन्, किनभने त्यो हाम्रो लागि खाजा हो। तर अझ राम्रो खाजा आयो, परिष्कृत रूपमा आयो भने झन् खुसी लाग्छ। राजेशपाल राई जानुभयो, उहाँले भनेको कुरा म कहिले पनि काट्दिनँ। उहाँले भन्नु नै भयो, भन्ने बित्तिकै मैले सेड्युल अफ सेड्युल गरेँ होला, तर पनि मैले त्यही समयमा सुनिता बहिनीको त्यो गीत राखेँ। मलाई थाहा भयो उनी इलामकी चेली रहेछन्, अझ खुसी लाग्यो। मेरो पनि जन्मघर इलाम नै हो, तर इलामकै चेली भएकै कारणले मात्रै उनलाई हटसटमा छानिएको होइन। वर्षमा 12 जना मात्रै हटसटमा छानिन्छन् र एउटा हटसटले यदि त्यो विज्ञापन सहित कान्तिपुर जस्तो मिडियामा पैसा तिर्ने हो भने त्यो 3.75 लाख रुपियाँ तिर्नुपर्छ, जो हामीले निःशुल्क उपलब्ध गराएका हुन्छौँ नयाँ प्रतिभाहरूका लागि। त्यस कारणले त्यो प्लेटफर्मका लागि उनी योग्य नै थिइन् र राम्रो नै थियो। राजपाल राईले उनलाई पुस गरिन्, किनभने प्लेटफर्म कसै न कसैले देखाउनै पर्छ। राजपालजी मेरो एकदमै राम्रो मित्र हुनुहुन्छ, त्यस अर्थमा पनि मैले नाइ भन्दिनँ। र त्यसमा म पनि नाइ नभन्नु ल भन्ने चारको फिल्मको टाइटल सङ गाएको हुनाले राजपालले भनेको म नाइ भन्दिनँ भनेर त्यो गीत गाइरहेको छ। ओके, गीत रमाइलो कुरा भए। यहाँहरूलाई शुभकामना छ, नानीलाई शुभकामना छ। सङ्गीत उनी सिकेर आएकी छिन्, अझ सिक्ने प्रक्रियामा छिन् र लामो यात्रा गर्नुपर्नेछ। यो 100 मिटर ड्यास छैन, यो एउटा म्याराथन हो। म्याराथनका लागि पेसेन्स चाहिन्छ र खास गरिकन कलाकारहरूलाई त त्यो धैर्यता भन्ने चाहिन्छ नै। उसले लगातार रूपमा अभ्यास गर्नुपर्छ र धैर्यतासहित मात्रै गरेपछि मानिसको एटेन्सन तानिन्छ। मानिसको एटेन्सनको पनि एउटा सर्टेन समयसम्म पैसा आर्जन हुँदैन, किनभने जिन्दगी आजकल क्यालकुलेटरमा नै दाब्नुपर्ने अवस्था छ।
समय यान्त्रिक भएको छ।
म विशेष रूपले सुनिता बहिनीलाई म धेरै धेरै बधाई दिन चाहन्छु र के भन्न चाहन्छु भने उहाँको बुवाको जुन हामीले बोलेको सुन्यौँ नि, त्यो उहाँबाट नै थाहा भयो कि सुनिता बहिनी चाहिँ नि साँच्चै नै एकदमै राम्रो घरानाबाट जन्मेको एउटा छोरी रहेछ भन्ने कुरा थाहा पाउँदो रहेछ। किनभने उहाँको बुवाले आफ्नो सङ्गीतप्रति साहित्यप्रति यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट हामीले थाहा पाउन सक्यौँ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुनिता बहिनीलाई विशेष उहाँले एकदमै अगाडि बढ्नुलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु म। र बहिनीको प्रतिभा हेर्दाखेरि पाँचवटा गीत पारस भाइले एकदम छुट्टै छुट्टै तरिकाले उहाँले दिनुभएको छ। सङ्गीत अप्ठ्यारो छ, सुरुको सुन्ने एक नम्बरको गीत सुन्दा सजिलो लाग्छ, फास्ट बिटमा लाग्छ, तर त्यो भित्र पनि धेरै त्यसको अप्ठ्यारा ट्युनहरू लयहरू हामी थाहा पाउन सक्छौँ। र पाँचवटा गीत फरक किसिमको छ, त फरक किसिमको गीतलाई सुनिता बहिनीले सजिलोसँग गाउन चाहिँ सफल हुनुभएको छ र यही पाँचवटा गीतबाट नै थाहा पाउन सक्छौँ कि उहाँ चाहिँ भर्सटाइल सिङ्गर, उहाँ सबै किसिमको गीत गाउन सक्ने किसिमको एउटा सिङ्गर हुनुहुन्छ भनेर हामी प्रष्ट रूपले भन्न चाहन्छौँ। र अर्को म के बधाई दिन चाहन्छु भने आजभोलि दिप दाईलाई नै हेर्न सक्छौँ हामी। अब मभन्दा मलाई लाग्छ सायद उहाँ धेरै अगाडिको पुस्ता हुनुहुन्छ र उहाँ सानैदेखि गीत गाउनुहुँदा उहाँले कुन पुस्तादेखि चाहिँ लाइभ प्रोग्राम गर्नुभएको होला र अहिलेसम्म स्टिल गाइराख्नु भएको छ। र पछाडि पछाडि हामी पनि स्टिल म पनि आइरहेको छु, म गाइरहेको छु। मैले पनि दिप दाईसँग पनि धेरैचोटि स्टेज सेयर गर्ने मौका पाएको छु, नारायण दाईसँग पनि गर्ने मौका पाएँ, त्यस्तै तारा दिदीसँग र अहिलेको नयाँ नयाँ भाइ बहिनीहरूसँग पनि मैले अहिलेसम्म म पनि छु। र मैले देखेको अनुभवमा चाहिँ नि यो लाइभ पर्फर्मेन्स गर्दाखेरि चाहिँ आजभोलिको भाइ बहिनीहरूले धेरै चिटिङ गरेको मैले देखेको छु। यहाँसम्म कि गीत रेकर्ड गर्दाखेरि धन्यवादसम्म पनि उहाँले रेकर्ड गरेको हुन्छ र स्टेजमा गाउँदाखेरि चाहिँ नि उहाँले धन्यवाद पनि उहाँले रेकर्डै सुनाउनुहुन्छ भनेपछि त्यो सिङ्गर कस्तो होला त विचार गर्न सकिन्छ। र सुनिता बहिनीमा जे छ त्यही हो, उहाँमा कुनै बनावटी छैन। उहाँले यहाँको लाइभ पर्फर्म हेर्दाखेरि नै हामीलाई थाहा हुन्छ कि उहाँ धेरै अगाडि जान सक्ने र उहाँभित्र कुनै त्यस्तो बनावटी छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यस कारणले गर्दा म एकदमै खुसी लाग्यो उहाँको यो पर्फर्म देखेर। उहाँ यति साह्रो डुबेर गाउन सक्नुहुँदो रहेछ, एकदम फिलिङ्स छ। त्यो गीतभित्रको कामहरू भन्छौँ जो चाहिँ सिङ्गरहरूलाई थाहा हुन्छ, त्यो काम अप्ठ्यारो अप्ठ्यारो कामहरू, त्यो मुर्कीहरू पनि उहाँले सजिलोसँग गाउन सक्ने किसिमको एउटा सिङ्गर हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा अब चाहिँ नि एउटा स्थानमा सुनिता बहिनीको एउटा कलाकारको, नेपाली कलाकारको एउटा स्थान चाहिँ उहाँले सुरक्षित राख्नुभएको मैले महसुस गरेको छु र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँको गीत सुन्दाखेरि कुनै कुनै गीत सुन्दा कस्तो हुन्छ भने हामी गीत सुन्छौँ, सुन्नै पर्छ, सुन्ने एउटा धर्म हो भनेर सुनिन्छ, तर सुनिता बहिनीको गीत सुन्दाखेरि सन्चो हुने उहाँमा त्यो एउटा चाहिँ विशेषता रहेछ र उहाँको त्यो सन्चोपन चाहिँ सधैँभरि रहिरहोस्, सधैँभरि प्र्याक्टिस गरिराख्नुहोस्। र म्युजिक भिडियोको कुरा गर्नुपर्दाखेरि पनि मलाई चाहिँ एकदम ऐतिहासिक म्युजिक भिडियो जस्तो लाग्यो मलाई। नर्बो दाईदेखि लिएर कुमार भाइहरूसम्म त्यसमा चाहिँ नि जो मान्छेले साँच्चीकै काम गर्नुभएको छ, साँच्चीकै मान्छेहरू उहाँले युज गर्नुभएको छ र यो ऐतिहासिक म्युजिक भिडियो हो र त्यो म्युजिक भिडियो पनि असाध्यै राम्रो बनेको छ र उहाँलाई म यो टिमलाई नै धेरै धेरै बधाई दिन चाहन्छु।